दार्जिलिङ जिल्ला अस्पतालका म्यानुअल कन्टिन्जेन्ट कर्मचारीहरूले आज एक महिनापछि आफ्नो धरना समाप्त गरे। विशेष आफ्नो मासिक वेतन 6000 रुपियाँभन्दा अधिक बनाउनु पर्ने माग लिएर नै जिल्ला अस्पतालका मोठ 26 जना अस्थायी कर्मचारीहरूले धरना सुरु गरेका थिए। तर आज उनीहरूले जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अनित थापासित भेट गर्दा उनीबाट सकारात्मक आश्वासन पाएपछि नै एक महिनादेखि चल्दै आएको धरना फिर्ता लिएका हुन्। यसका साथै विगतमा आफ्नो पक्षबाट भएका भुलहरूको लागि पनि जिटिए अध्यक्षसित उनीहरूले माफी मागेका छन्।
हामीलाई अस्ति उहाँहरूले चाहिँ एक महिनाको टाइम दिनुभएको थियो, 20 तारिकसम्म मलाई टाइम दिनुहोस् भनेर चाहिँ माथि अरुण सिंहजीले चाहिँ भन्नुभएको थियो। तर पनि हामी चाहिँ अब अहिलेसम्म यस्तो भोगेर आएकोले गर्दा चाहिँ हामीले चाहिँ साथीहरूसँग सल्लाह गर्दा चाहिँ साथीहरू मानेन। हामीलाई जबसम्म एउटा निचोड केही उयो दिँदैन तबसम्म चाहिँ हामी चाहिँ बसौँ भनेर चाहिँ भन्दाखेरि अब बिचमा चाहिँ अब अनित थापा सर आउनु भएर, जिटिए चेयरम्यान आउनु भएर चाहिँ हामीलाई माथि लिएर अब हामीलाई त्यही भन्नुभएको थियो, 6600, अनि अब एउटा एग्रिमेन्ट तयार गरिदिन्छु तिमीहरूको लागि, जुन चाहिँले चाहिँ पछि गएर तिमीहरू फाइट गर्नु सकोस्। अहिलेसम्म चाहिँ तिमीहरूको केही छैन हतियार, तिमीहरूलाई त्यसै भरबल्ली मात्रै लगाइराखेको छ भन्नुहुँदा चाहिँ हामीले चाहिँ हुन्छ, त्यसो भए हामीलाई जे दिनुहुन्छ त्यसमै हामी अलिकति हामीलाई सन्तुष्ट हुन्छ, जुन चाहिँ कुराले चाहिँ हामी पछि गएर चाहिँ हाम्रो त्यो सर्भिसमा अब लड्नु सक्छौँ भन्ने कुराले चाहिँ हामी हुन्छ भनेर मानेर उहाँले अब हामीलाई मन्डे बोलाउनु भएको थियो। अनि हामी गएर भन्दा चाहिँ त्यहाँनिर चाहिँ अब त्यस्तै त्यो कुराहरू अर्कै कुरा भयो, नेगेटिभ कुराहरू हुँदा चाहिँ हामी रिसाएर अब हामीले फेरि स्ट्राइक चाहिँ जारी राख्यौँ। त्यहाँदेखि आजसम्म बस्दा चाहिँ फेरि उहाँहरूले बोलाएर अस्ति पहिला जुन चाहिँ भनेको थियो 20 तारिकको कुरा, त्यो कुरालाई नै लिएर आज उहाँहरूले बोलाउनु भयो। आज 21, 20 दिनको टाइम दिएर आज 21 भयो। 21मा चाहिँ उहाँले एकदम पोजिटिभ कुरा गर्नुभयो, तिमीहरूको एकदम राम्रो छ कुरा, जुन चाहिँ पहिला गरेको कुराहरू थियो त्यही कुरा अब राम्रोसँग गरिदिनु भएको छ उहाँहरूले। अब पनि फेरि 20 दिनको, अब यो त गइहाल्यो यो महिना त, अन्त अब आउनु 20 दिनको टाइम माग्नु भएको छ उहाँले। अन्त त्यही कुरा अब एकदमै पोजिटिभ लिएर, त्यही आशा लिएर चाहिँ हामी उहाँहरूमाथि एकदमै भरोसा परेर आज चाहिँ हामी यो स्ट्राइकलाई उठाइरहेको छौँ। अब उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ उहाँमाथि नै विश्वास छ, अब उहाँले नै गरिदिनुहुन्छ होला भनेर। अन्त
अहिलेसम्म चाहिँ तपाईँहरूको कति थियो? मन्थली कति?
अहिले अस्ति 15 थियो, त्यहाँदेखि अस्ति बिचमा जनवरीमा स्ट्राइक बस्दा चाहिँ हाम्रो 3000 भएको थियो। फेरि त्यो कुरा नबढ्दा चाहिँ आज हामी यहाँ बसेर आज चाहिँ हामीलाई त्यो स्यालेरीको चाहिँ अब कन्फर्म भन्नुभएको छैन, तर अब त्यो अब 20 तारिकदेखि उता चाहिँ उहाँहरूले कन्फर्म गर्नुहुन्छ।
दिन्छु भन्ने छ?
हामीले चाहिँ भनेको छ 6000देखिको चाहिँ माथि नै अब तलब चाहिँ।
6000भन्दा माथि नै।
हजुर।
तपाईँहरूको डिमान्ड चाहिँ छ?
हजुर।
त्यो डिमान्डलाई चाहिँ उहाँले मानिलिएको छ?
हजुर, मानि चाहिँ लिएको छ, हजुर।
तपाईँहरूको यो धरना जुन चाहिँ थियो नि, यो कहिलेदेखि स्टार्ट भएको थियो?
हाम्रो अस्ति कति तारिक? 20 तारिकदेखिको, हजुर। आज 21, हजुर।
हजुर। सपोज 20 दिनको तपाईँहरूलाई अल्टिमेटम दिएको छ होइन?
हजुर।
यसमा पनि तपाईँहरूको जुन चाहिँ डिमान्ड छ त्यो फुलफिल भएन भने चाहिँ के हुनुहुन्छ अब?
हामी चाहिँ जहाँसम्म चाहिँ उहाँहरूले यो चाहिँ हाम्रो चाहिँ फुलफिल गरिदिनुहुन्छ भनेर चाहिँ हामीलाई जहाँसम्म आशा भरोसा लागेको छ उहाँमाथि।
सपोज गरेन भने?
गरेन भने चाहिँ अब हामी पनि पछि केही कदम उठाउनु त्यति बेला चाहिँ साथीहरूसँग सरसल्लाह चाहिँ गर्दैछौँ।
आज चाहिँ भेट भयो तपाईँ?
हजुर।
मैले राम्रो पोजिटिभ?
हजुर, पोजिटिभ कुरा छ आज चाहिँ हाम्रो।
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ?
हामी त 26 जना छ।
26 जना।
हजुर।
नेक्स्ट मिटिङ कहिले के छ तपाईँको?
अब भोलि चाहिँ हामी साथीहरू बसेर मिटिङ गर्नेछौँ, अनि पर्सिदेखि चाहिँ हामी ड्युटी जोइन गर्नेछौँ। अनि हामीले, हजुर, अनि हामीले जुन चाहिँ पहिला अब त्यो रिसको झोकमा आएर उहाँलाई अब दुनियाँभरको अब हाम्रो मुखबाट रिसको झोकमा कुनै शब्द गलत निस्क्यो होला, हामीलाई चाहिँ अब छोराछोरी जस्तो सम्झेर उहाँले क्षमा गरिदियोस्। अनि उहाँप्रति क्षमा प्रार्थी छौँ, हामी चाहिँ क्षमा माग्न चाहन्छौँ आज चाहिँ।
भनेपछि भोलि चाहिँ किन तपाईँहरू?
त्यो चाहिँ हजुर, रेस्ट होइन, हाम्रो एउटा अब फेरि यो तलबहरूको लागि अलिकति हाम्रो उयो हुनेछ। अन्त हामी यहाँ बिचमा साथीहरूसँग अलिकति कमिटीहरू केही गठन गर्ने, अलिकति त्यो समय अब सबै ड्युटी गएपछि भेट हुँदैन, त्यो कारण चाहिँ हामी सबै एकजुट हुँदा चाहिँ सबै मिलेर गरिहालौँ।
सङ्गठनको नाम के पो बनाउनु भएको थियो?
हाम्रो त म्यानुअल कन्टिजेन्सी छ, अब चाहिँ चेन्ज हुन्छ होला जस्तो लाग्दछ। हजुर। अनि भन्नु।
उहाँहरूलाई सरी भन्नुको साथसाथै हामीलाई एउटा कुरा छ, अनि हामीलाई चाहिँ जसरी हाम्रो अब दसैँ नजिक आयो, हाम्रो तलबहरू पनि अब नरोकिकन दिया जाओस् भनेर उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। अनि हामीले जसरी 1500 बोनस पाउँदै थियो सालैपिच्छे, त्यसरी नै हामीलाई त्यो पनि हाम्रो अब 3000 तलबले अब योपालि त हामीले त्यति नै पाउँछ होला। अब आउँदो अब यो वर्षको स्यालेरी सँगसँगै हाम्रो चाहिँ बोनस पनि दिया जाओस् भनेर उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु जिटिए।